हेलो, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म एनी। आजको यस भिडियोमा युएई अर्थात् दुबईको भिजा सम्बन्धी नयाँ अपडेट लिएर आएकी छु। ध्यान दिएर सुन्नुहोला। यदि तपाई भिजिट भिजामा आएर आपत पर्नु भएको छ, तपाईको ओभरस्टे भयो, धेरै फाइन आयो, तिर्न सक्नु भएको छैन, तनाव भएको छ, चिन्ता नगर्नुहोस्। एमनेस्टी स्किम यही सेप्टेम्बर 1 तारिकबाट सुरु हुँदैछ। 2024 1 तारिक सेप्टेम्बरबाट सुरु हुँदैछ। यसले तपाईको फाइन मिना गरिदिन्छ र वर्क भिजा अर्थात् एम्प्लोइमेन्ट भिजा जसलाई पनि भिजामा फाइन लागेको छ, एब्सकन्डिङ लागेको छ, तपाईहरूको फाइन पनि सरकारले मिना गरिदिँदैछ। युएई सरकारको धेरै राम्रो स्किम छ यो। योभन्दा पहिले 2028मा यही स्किम आएको थियो। अब अहिले 2024मा पनि यो स्किम आएको छ। भन्नको लागि त 2 महिनाको लागि चल्छ भनिएको छ, सेप्टेम्बर, अक्टोबर, तर नोभेम्बरमा पनि चल्न सक्छ। त्यसैले सबैले एकदमै सुसूचित हुनुपर्छ कि हामी सबै इलिगल होइन, लिगल भएर युएईमा काम गरौँ। जो नेपाल फर्किन चाहनुहुन्छ, उहाँहरूले पनि लिगल्ली नेपाल फर्किन सक्नुहुन्छ र पछि चाहनुभयो भने युएईमा पुनः भिजा लिएर आउन सक्नुहुन्छ। त्यस्तै पार्टनर भिजा, इन्भेस्टर भिजा भएकाहरूले पनि यदि इमिग्रेसन ब्यान भएको छ भने एमनेस्टी स्किमले तपाईको फाइन मिना गरिदिन्छ। तर तपाईले ब्याङ्क रिलेटेड अर्थात् लोन लिएर फाइन छ भने त्यसमा एमनेस्टीले केही गर्नेवाला छैन र तपाईलाई कुनै मुद्दा लागेको छ, कुनै केस लागेको छ भने पनि एमनेस्टीले केही गर्ने छैन। एकदम क्लियर होस्। एमनेस्टीले तपाईलाई के गर्न सहयोग गर्छ? तपाईको इमिग्रेसनमा ब्यान भएको छ भने त्यसमा खुलाइदिने काम गर्छ, तपाईको फाइन मिना गरिदिन्छ। भिजिट भिजा होल्डरहरूलाई आवश्यक पर्ने कागजहरू भनेको तपाईको भिजिट भिजा, तपाईको पासपोर्ट, अनि यहीँ रहेर यानि कि युएईमै रहेर काम गर्न चाहनुहुन्छ भने तपाईले चाँडै काम खोज्नुहोस् र नयाँ कम्पनीको अफर लेटर लिनुहोस्, कन्ट्र्याक्ट, लेबर कन्ट्र्याक्ट पनि लिनुहोस् अनि तपाईले लेबर कार्ड पनि लिनुहोस्। ती सबै कुराहरू नयाँ भिजा प्रोसेस गर्नको लागि आवश्यक हुन्छ। यदि तपाई नेपाल फर्किन चाहनुहुन्छ भने अफर लेटर, कन्ट्र्याक्टको कुनै आवश्यकता छैन। अनि यदि तपाईलाई एब्सकन्डिङ लागेको छ, तपाईसँग पासपोर्ट छैन, तपाईको पासपोर्ट चाहिँ अगाडिकै बसले राखेको छ भने गएर माग्नुहोस्। यदि उसले दिएन भने पैसा दे अनि मात्र दिन्छु भन्न सक्छ। त्यस्तो बेलामा तपाईले हरायो पासपोर्ट भनेर अप्लाई गरेर नयाँ पासपोर्ट बनाउन सक्नुहुन्छ र यसरी तपाईले प्रब्लम समाधान गर्न सक्नुहुन्छ। माइन्डेड, एमनेस्टी स्किमको सबैले फाइदा लियौँ र सबैजना लिगल भएर काम गरौँ या फेरि नेपाल फर्कौँ। आजलाई यति नै। आशा छ यो भिडियो हेल्पफुल भयो। यदि तपाईको कोही आफ्नो आफन्त साथीभाइ इलिगल भएर बसिराख्नु भएको छ युएईमा अर्थात् दुबईमा भने यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै, फेरि भेटौँला। बाई।